यस्तै के के खानु मन लाग्यो भने सामान बोकेर आउनु। हाई एभ्रिवान, नमस्ते, welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। म सबी गुरुङ। आज चाहिँ मेरो साथ छ मेरो भान्जी। आज चाहिँ हामीले यहाँ मोमो, हाम्रो पास चाहिँ छ मटन मोमो। आज चाहिँ हामीले मटन मोमो। ल अब हामी सुरु गर्दैछु। यो चटनी
टेस्ट गर्ने यसरी।
फर्स्ट बाइट तपाईँहरूलाई। ल कस्तो मिठो नि। यहाँ चाहिँ सुप, यो पनि खसीको सुप। सुप पनि दामी भयो। चटनी यहाँ हालेको छु। सुपमा हालिदिउँ।
नै।
दामी भयो।
चटनी पिरो नि।
चिसो पनि भयो मोमो त नि। पिरो भयो। माइजू भान्जीको साथमा फर्स्ट मुकब्याङ।
हामी त हुन्छ क्या हजुरहरू।
चिसो भएर उयो भयो क्या। दामी हो। मरै पिरो लाग्यो।
खाउन जुस। चटनी बेसी खान्छु क्या मैले त।
जिब्रामा दाना निक्लेछ, त्यसले गर्दा झन् पिरो लागेको मलाई।
चटनी पिरो मिठो हुन क्या।
चटनी पनि फेरि भक्कु पिरो भएछ नि त। अन्त
पहिला खत्तम होस् न।
तर मलाई यत्तिकै मनपर्छ हो।
पिरो चिस यो
त्यो तातो पनि सक्दैन।
गरम गरम सक्दैन। चटनी पिरो हुन्छ नि त।
जो जो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ हेर्दै हुनुहुन्छ, प्लिज भिडियो मन परेपछि लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। यस्तै राम्रो राम्रो भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। पिरो भयो भक्कु।
म त जबरजस्ती गरेको
भक्कु पिरो भयो।
तिम्रो जिब्रोमा घाउ, थुतोमा घाउ भन्दैछ।
कस्तो भयो त माइजूले बनाएको मोमो?
दामी।
दामी भयो। यस्तै के के खानु मन लाग्यो भने सामान बोकेर आनु, माइजूले बनाइदिइहाल्छ। सामान चाहिँ बोकेर आनु।
यो त पेटै भर्यो।
चटनी हालेर खाऊ न। साँच्चै गरेको सिसी गरेको कि पिरो होला? पिरो भयो नि।
पिरो छ, भन्छ नि पिरो।
चिसो भएछ तिम्रो मोमो, छिटो खाऊ। पिरोले मोर्ला जस्तै भयो। तातोले झन् मुख पोलेको हो पिरोमाथि।
भयो, यो त खत्तम भयो, म खान्न।
सुप भयो। पिरो न सुप, त्यो हड्डी खाउनुहोस् पुरा। आया मऱ्यो पिरोले। आज च्यालेन्ज गरेको भए चाहिँ म जित्ने रहेछु।
म त सक्दिनँ।
च्यालेन्जै भन्नुपर्ने रहेछ क्या। लु मेरो त खतम भयो है, सब खतम पारिदिएँ, चापचुप पारिदिएँ। बादमा खान्छु है त म, पेटै भएर सुकाएर। ल साथीहरू, हामीले खाइसकेँ।
आजको भिडियो यति नै। फेरि नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। प्लिज त्यसको लागि चाहिँ तपाईँहरूलाई नयाँ भिडियो हेर्नु लागि चाहिँ तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु पर्यो। ल ल, बाई।